नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभामा रहेका राजनीतिक दलहरू मध्ये केही राजनीतिक दलहरूले विमति प्रकट गरिरहेका छन् 16 बुँदे सम्झौतालाई। बाँकी प्रमुख राजनीतिक दलहरू अब ऐतिहासिक सम्झौता भयो र अब संविधान जारी गर्ने मार्ग प्रशस्त भयो भनेर अघि बढिरहेका छन्। यही सन्दर्भमा सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश दिएको छ। त्यसपछि राजनीति फेरि ध्रुवीकृत भइरहेको छ। कोही फैसलाको पक्षमा उभिएका छन्, कोही फैसलाको विपक्षमा उभिएका छन्। तर अहिले संविधान सभामा क्रियाशील रहेका र मूलत 16 बुँदे सम्झौताका हस्ताक्षरकारीहरू चाहिँ संविधान नलेख भनेको छैन, मस्यौदा नगर भनेको छैन, या भनेको भए पनि हामी लेखिरहन्छौँ भनेर उनीहरू अघि बढिरहेका छन्। र अर्को पक्ष केही 4-5 राजनीतिक दलहरू छन् जसले चाहिँ त्यसको पालना गर्नुपर्छ अदालतको फैसलाको भनिरहेका छन्। अब यो राजनीति जसरी अहिले ध्रुवीकृत भइरहेको छ, यसबाट अगाडि जाने कसरी अथवा यही अलमल रहिरहन्छ? आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हुनुहुन्छ हृदय त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजोसम्म त तपाईँहरू त्यो 30 दलीय मोर्चामा हुनुहुन्थ्यो, एक मन एक चित्त थियो, एउटै थियो बोली, फ्याट्ट फुट्यो नि।
अब एउटा सिद्धान्तमा एउटा उद्देश्यको लागि हामी एकत्रित थियौँ। उद्देश्यलाई छोडेर गएपछि दुईटा पार्टीले 30 दलीय मोर्चा समाप्त भयो।
तपाईँसँग कोही एकचोटि हामीले कुरा गरेका थियौँ, तपाईँ भन्नुहुन्थ्यो कि हामी परिवर्तनकामी, अग्रगामी, शोषित पीडितहरू एक भएका छौँ र अब अग्रगमन अगाडि बढ्नुभन्दा कुनै विकल्प छैन भनेर। अब के भन्नुहुन्छ? उनीहरू चाहिँ अग्रगमनकारी भएनन् अब?
होइन, यस्तो छ, 16 बुँदे जुन सम्झौता हो त्यो प्रतिगमनको सुरुवात हो। प्रतिगमन त्यसलाई भनिन्छ कि पाइरहेको विषय अथवा जुन अन्तरिम संविधानमा छ त्यसभन्दा पछाडि फर्किनुलाई प्रतिगमन भन्छ। 16 बुँदे प्रतिगमनको सुरुवात कहाँ गर्यो भने 138ले पुरै संविधान बना भनेर भनेको छ। उहाँहरूले पुरै संविधान नबनाउँदै व्यवस्थापिका संसदमा परिणत गर्ने र एउटा चाहिँ आयोग मार्फत बाँकी काम पुरा गर्ने भन्नुभएको जुन गैर संवैधानिक छ र संविधान सभाको अधिकार क्षेत्रमाथिको त्यो अतिक्रमण पनि हो।
त्यहाँनिर ए माओवादीको
र आफत के आइलाग्यो यो देशमा कि एक महिनाभित्र हामी संविधान सभा जसको 2.5 वर्ष अझ म्याद छ त्यसलाई एक महिनामा सिद्ध्याउनु पर्ने कारण के आइलाग्यो? मूल रूपले यो पावर सेयरको लागि गरिएको एउटा प्रपञ्च हो 16 बुँदे, त्यसैले हामी समर्थन गरेनौँ।
त्योभन्दा पहिले चाहिँ ए माओवादीले भनेको कुरामा अलिकति विवेचना गरौँ न। उसले के भन्यो भने एउटा ठुलो विपद हामीलाई आइलाग्यो, वैशाख 12 गते भूकम्प आयो, त्यसपछि हाम्रो भूगोलको संरचना मात्रै चिरा चिरा परेन, हाम्रो मथिङ्गल पनि अलिकति हल्लाइदियो, जसले गर्दा अब सहमति नगरिकन अलमल गरेर यसै गरी बसिरहने हो भनेदेखि झन् बढी हामी जनताको नजरमा डिस्क्रेडिट हुन्छौँ भनेर उसले
पहिला कुरा त प्राकृतिक प्रकोपलाई सामना गर्नमा सरकारले कसरी प्रस्तुत भएको छ त्यो हेर्नुपर्ने। ए माओवादी आजको मितिसम्म पनि प्रमुख प्रतिपक्ष दल त हो नि। प्रमुख प्रतिपक्षीय दलको भूमिका निर्वाह नगरिकन ऊ पनि सत्ताकै भूमिका निर्वाह गर्ने विषयमा जुन गयो त्यही पनि एउटा आपत्ति छ। किन अहिलेसम्म राहत नपाएको अवस्था छ भूकम्प पीडितहरूले, 15,000 रुपियाँ हामीले दिन नसकेको अवस्था छ। यही बिचमा हामीले विभिन्न काण्डहरू गरेको अवस्था, ब्ल्याङ्केट काण्ड, जस्तापाता काण्ड, चामल काण्ड लगायतका चाहिँ खरिदमै भ्रष्टाचार गरेको अवस्था छ। त्यो रोक्नुपर्ने र त्यतातिर सचेत हुनुपर्ने ए माओवादी र यो भूकम्पको विपदले संविधान हामीले अहिले साउनमा बनायौँ रे, अनि त्यो छानाको काम गर्छ, भूकम्पबाट पीडितहरूलाई त्यसले खाना दिनेवाला छ, त्यसले सहजता गराउँछ, त्यो केही होइन।
सन्देश त मिठो दिन्छ नि त्यसले, होइन?
अनि मिठो मिठो
दलहरू मिले, संविधान ल्याए।
जसको घर भत्किया छ, जो अहिले असहाय छ, त्यसलाई के सन्देश दिन्छ त्यसले? मूल कुरो के हो भने मलाई के लाग्छ भने उहाँहरूलाई
ए भनेको अहिले चाहिँ नि सरकार पनि राजनीतिक दलहरू पनि मूलत उद्धार, राहत अनि पुनर्निर्माणमै केन्द्रित हुनुपर्थ्यो।
हुनुपर्ने हो। यदि जुन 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 स्केलको हामी कहाँको भूकम्प गएको छ,
त्यसभए योभन्दा अगाडि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि कि यो सत्ता राजनीतिको यो छाया हो भनेर नि।
एकदमै हो।
अब उहाँहरूले भने चाहिँ हामीले एउटा सन्देश दिनको लागि र जनताले लामो समयदेखि प्रतीक्षा गरेका विषय थियो संविधान।
भूकम्प क्षेत्र बाहिर सन्देश गयो होला, तर भूकम्प क्षेत्रका पीडितहरूमा त्यो सन्देश गएको छैन, तिनीहरूले अहिलेसम्म नपाएकै अवस्था हो र दुखितै छन् तिनीहरू।
अहिले संविधानको मामिलामा यो जुन 16 बुँदे सम्झौता भयो, यसले कुनै राम्रो सन्देश दिया छैन।
सन्देश भनेको एउटा त के भने यो असंवैधानिक भयो, एउटा सन्देश त्यही दियो। एउटा चाहिँ अधुरो संविधान संविधान सभाबाट जारी गराउने प्रयत्न गरियो, त्यो पनि एउटा सन्देश दियो। पुरा संविधान हामी जारी गर्न गइरहेका छैनौँ।
कम्तीमा दलहरू एक भए, मिले र संविधान जारी गर्ने शर्तमा एक ठाउँमा उभिए भन्ने सन्देश गएन।
होइन, यसो एउटा हुन्छ नि, एउटा अपराधीको पनि समूह हुन्छ, अपराधीहरू पनि एकै हुन्छन्, चोरहरू पनि एकै हुन्छन्। चोर्ने बेलामा साह्रै मिलेर जान्छन्, माल बाँड्ने बेलामा हो झगडा हुने।
यो त्यही हो।
मलाई त त्यस्तै त्यस्तै लागिरहेछ। अहिले माल बाँड्ने बेलामा एउटा प्राधिकरणको विषयमा भर्खरै हो नि,
एकचोटि तपाईँले ताजा कुरा, तातै छ, तातै छ।
ताजा कुरा, प्राधिकरणको विषयमा मिलेन कुरो। अब मैले सहानुभूति बाहेक अरू केही भन्न सक्दिनँ माओवादीका साथीहरूलाई, सहानुभूति छ, उहाँहरू सब थोक छोड्नुभयो, नरकमा ठेलमठेला गर्न पुग्नुभयो। त्यस कारणले गर्दा अहिले मूल कुरो के हो भने संविधान सभाको
होइन, यो बडा गजब लाग्यो मलाई। यो 16 बुँदे सम्झौता भने चाहिँ नि हामीले बुझ्या चाहिँ नि संविधानमा साह्रै ठुलो प्रगति भन्ने थियो, तपाईँले बुझ्या चाहिँ नि सत्तामा लेनदेन भएछ भन्ने बुझ्नुभएछ।
अहिलेसम्म आजको मितिसम्म त त्यही होइन र भने होइन।
बुझाइ अलिक फरक भयो त बुझाइ, हाम्रो बुझाइ र तपाईँको बुझाइ
यसो छ, अधुरो संविधान संविधान सभाबाट पुरै संविधान बन्नुपर्छ भने अन्तरिम संविधानको भावना हो।
हामी पनि पुरै बुझौँ न। छ, त्यो लेखिया पनि छ।
अनि 90% हुनुहुन्छ उहाँहरू। 90% सङ्ख्याले अधुरो संविधान गर्न, जारी गर्न किन उद्धत हुनुभयो?
दुईटा कुरा मात्रै बाँकी रह्यो होइन, दुईटा भने एउटा सीमाको कुरा बाँकी रह्यो।
90% होइन, दुईटा होइन, सङ्घीयताकै कुरा बाँकी रह्यो नि। हामी आकाशे कित्ता प्रदेश बनाइरहेछौँ, आकाशे प्रदेश, आकाशे प्रदेश होइन, 8 होला, 8 उहाँहरूले किटानी गर्नुभयो, त्यसको पनि आधार के हो भनेर हामी सोधौँला।
8 प्रदेश त भन्यौँ नि, 8 त भनिया छ नि।
तर आकाशे प्रदेश जसको सीमै छैन, त्यसलाई जतिसुकै सुन्दर बुट्टा भरे पनि त्यो प्रदेश कहिले नआउने। र सबभन्दा ठुलो डर के हो भने हामी नन फङ्सनल कन्स्टिट्युसन बनाउन गइरहेका थियौँ। जस्तो एक ठाउँमा लेखिया छ राष्ट्रपतिको निर्वाचन हुँदा प्रदेश सभाका सदस्यहरू पनि त्यसका निर्वाचक मण्डलमा हुनेछन्, प्रदेश सभा नबनीसम्म त राष्ट्रपति नहुने भए। त्यसकारण अहिले बन्ने राष्ट्रपति जुन हुनेवाला हुनुहुन्थ्यो उहाँहरूको योजना अनुसार उहाँ पनि 8-10 वर्षसम्म रहने वातावरण बन्नेवाला थियो। त्यहाँ त्यो फङ्सन गर्न सक्दैन थियो, क्रियान्वयन हुन सक्ने संविधान नबन्ने जुन अवस्था उहाँहरूले सृजना गर्नुभयो 16 बुँदेको, त्यो हो सबभन्दा डरलाग्दो पक्ष चाहिँ।
तर चाहिँ अबकै संसदले अब यो संविधान जारी भइसकेपछि संविधान सभा संसदमा परिणत हुने र त्यसले एउटा आयोग गठन गर्ने, 6 महिनामा रिपोर्ट दिने होइन, त्यसले त सीमा तोक्थ्यो नि त, आयोगले त तोक्छ नि होइन, आयोग त होइन, सङ्घीय आयोग जुन
होइन, पुरै संविधान होइन, तोक्दैन थियो, तोक्दै तोक्दैन थियो, त्यो मिल्दै मिल्दैन थियो। पहिला कुरा त के भने संविधान सभा गइसकेपछि, होइन, संविधान सभा गइसकेपछि, संविधान सभा रूपान्तरित भइसकेपछि यसले संविधान सभाको काम गर्न सक्ने अवस्था त थिएन नि। यो डेलिगेटेड पावरहरू भन्ने संविधान सभा एकातिर हामी सार्वभौम पनि भन्ने
संविधान सभा गइसकेपछि संसदले त्यो काम गर्न सक्दैन,
र गर्न सक्दैन थियो। त्यही बखेडा उहाँहरू ल्याउनेवाला हुनुहुन्थ्यो। र त्यही प्रकाशजी यसको मूल मकसद के थियो भने संहितालाई थाती राखेर पछि बिर्स्याइदिने।
तर त्यो आयोग बन्थ्यो, आयोगलाई सरकारले इन्डोर्स गरिदिन्थ्यो रिपोर्टले। कसरी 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 कसरी
जब पछि उहाँहरूले के भन्नुहुन्थ्यो भने यो व्यवस्थापिका संसदले लाई यो अधिकार छैन, यही अन्तरिम संविधानको हिसाबले पनि छैन त्यो, होइन। संविधान जारी भइसकेपछि यो व्यवस्थापिका संसदमा परिणत हुने हो। संविधान भने पुरा जारी हुनुपर्छ, जुन अहिले सर्वोच्चको आदेशको कुरा भइरहेछ। उसले म भन्दैछु
यसमा अलि क्लियर हौँ। हामी सङ्घीय आयोगको बारेमा कुरा गर्दैछौँ। त्यो आयोग सरकारले बनाउँछ होइन, विज्ञहरूसहित राखेर के के गरेर बनाउने,
बनाउँछ, पहिले पनि बनाएको थियो, त्यसको के हविगत हो त्यो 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 दृष्टिकोणमा हेर्नु पर्यो, त्यो आलोकमा हेर्नु पर्यो। हामी योभन्दा अगाडि पनि आयोग बनाएको थियो, 9 र होइन त्यस बेला 6 र 3 हुँदाखेरि त्यो लावारिस भएर गयो त्यो आयोग।
त्यही दुर्दशा नहोला, किनभने पटक पटक
त्यस्तै उहाँहरूले संहितालाई थाती राखेर संहितालाई समाप्त गरेर जुन उहाँहरूले सम्झौता गर्नुभयो त्यो हामीले मान्ने भएन।
त्यसमै त्यो आयोग बनाउने भन्ने कुरा चाहिँ नि सङ्घीयतालाई डस्टबिनमा हाल्न खोज्या भन्ने बुझाइ तपाईँको,
एक्ज्याक्टली सही हो। मेरो बुझाइ मात्रै होइन, मेरो विश्वास हो।
तर अलि हाइपोथेटिकल भयो यो कुरा।
होइन, उहाँहरूको कुरा हाइपोथेटिकल छ। जुन कुरा जुन अहिले अनि उहाँहरूको बुँदेले मतलब गरेर अन्तरिम संविधानले जसलाई सबैले मानेका छन्, जसको आधारमा सबै काम कारवाहीहरू चलिरहेका छन्, त्यसले के लेखेको छ त्यो हेर्ने कि 4वटा पार्टीहरू बसेर 5वटा पार्टीहरू बसेर हामी यो गऱ्यौँ भनेर त्यो मान्ने हुन्छ कहीँ?
आयोग गठन गर्ने भन्ने कुरा त 16 बुँदेमा उहाँले लेख्नु भएको छ नि, कालो अक्षरले।
तर यसो सरसर्ती पढ्दाखेरि त कति रमाइलो छ, आनन्दको कुरा छ भने आयोग गठन गर्ने, त्यसले सीमा तोक्ने 6 महिनामा, त्यसपछि प्रदेश सभाको नाम 2/3 बहुमतले पास गर्ने, प्रदेशको नाम।
एउटा कुरा धेरै नबिर्स्यौँ हामी 6 महिनामै संविधान जारी गर्ने पहिलो संविधानमा लेखेका थियौँ। हामी छिट्टै एक वर्षभित्रै सेना समायोजन गर्न लेखेका थियौँ अति उत्साहका साथ। त्यसबेला एमावादी जवानीमा थियो, भर्खर भर्खर जङ्गलबाट आएको थियो, सेनासहित आएको थियो र त्यो गर्न 4 वर्ष सेना समायोजन गर्न लाग्यो। संविधान 4 वर्ष त्यो के अरे पहिलो संविधान सभा बितेर गयो, संविधान जारी हुन सकेन। आयोग बन्यो, आयोग बनिसकेपछि 6, 3 र 9 सदस्यमा 6 र 3 को चाहिँ प्रतिवेदन आयो, कसैले मानेनन्। त्यसलाई हामीले सन्दर्भ सामग्री भनेर भन्यौँ। त्यो आयोगको प्रतिवेदन, त्यो पनि सरकारले नै गठन गरेको आयोग हो, सरकारी आयोग, संविधानमा भएको उल्लेख भएअनुसारको आयोग हो, तर त्यसको प्रतिवेदन अहिले लावारिस भएर गएको छ, सन्दर्भ सामग्रीमा परिणत भएको छ। त्यसैले सङ्घीयतालाई पनि सन्दर्भ सामग्रीमा परिणत गर्ने प्रपञ्च र छलका साथ 16 बुँदे सम्झौता भएको मेरो स्पष्ट धारणा हो यो।
त्यसमैदेखि यो स्पष्ट धारणासँगै तपाईँको अर्को फेरि आरोप भनौँ अथवा चाहिँ विश्वासको मत पनि के छ भने यो चाहिँ सत्ता साझेदारीको लागि हो भन्ने छ। त्यो अलिकति बुझाइदिनु न त्यो।
त्यो त मैले भनेको होइन, यो कुरो त त्यही सिग्नेचर गर्ने ए माओवादीको अध्यक्षले भन्नुभयो, विजय गजदारजीले भन्नुभयो, पटक पटक भन्नुभयो, एमालेका केही साथीहरूले भने, अनि काङ्ग्रेसलाई चोट पर्यो। काङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनमा, किनभने ऊ चाहिँ महाधिवेशन अगाडि छ, ए हाम्रो चाहिँ हामीले सत्ता छोड्ने भन्ने कुरा भएको छ, एमालेलाई प्रधानमन्त्री दिने, राष्ट्रपति चाहिँ हामीले लिने, हामी त छँदैछ राष्ट्रपति, सभामुख चाहिँ ए माओवादीले लिने, उपसभामुख फोरम लोकतान्त्रिकले लिने, यस्तो पनि हुन्छ, यो त भन्न भएन भने। अनि उहाँहरूले सल्लाह के गर्नु भने यो विषयमा केही पनि भएको छैन भनेर मात्रै भनौँ है अबदेखि भनेर उहाँहरूले बोलिसकेको कुरो, त्यो पनि पटक पटक बोलिसकेको कुरो यही टेलिभिजनमा पनि रेकर्डमा छ, उहाँहरू फिर्ता हुनुभयो।
मूलत चाहिँ संविधान जारी गर्ने, त्यसपछि सत्ता साझेदारी
संविधान सत्ता साझेदारीको लागि एउटा खुबसुरत बहाना, एउटा अपङ्ग संविधान जारी गर्ने उहाँहरूले जमर्को गर्न खोज्नु भएको हो।
असार मसान्तसम्म गर्ने भन्ने उहाँहरूले बोलिसक्नुभयो नि होइन।
एउटा कुरा मैले त्यही सोध्दै थिएँ, ए असार मसान्तसम्म मात्रै यो संविधान सभाको म्याद किटानी के आधारमा हामी कुनै देशमाथि आक्रमण गर्न गइरहेका छौँ, कुनै देशले हामीमाथि आक्रमण गर्न गइरहेको छ?
त्यसपछि हामी चाहिँ यो अहिले भूकम्पबाट हामी धेरै हल्लिएका छौँ।
एक्ज्याक्ट यो सब समग्र घटनाकै पीडा त्यो भूकम्प पीडितमाथि नै गइरहेको छ।
यसपछि
ध्यान आकर्षण हामी ध्यान चाहिँ अर्कोतिर लग्यौँ।
होइन, यसपछि फटाफट पुनर्निर्माण
अहिले भूकम्पको कुरै भइरहेको छैन, भूकम्प कुरा भइरहेको, दाता सम्मेलनको कुरा भइरहेछ।
हो,
दाता सम्मेलनमा पनि के हुने हो त्यो आफ्नो अवस्था छँदैछ होइन। फेरि दाताहरूले पनि म यसमा भनौँ, हामी सामान्य विकास खर्चको 40% पनि गर्न सकेका छैनौँ, पुँजीगत खर्च रेगुलर बजेटको, यो असाढमा म कुरा गर्दैछु आज। र यस्तो सरकार, यस्तो राज्य यन्त्रलाई अरबौँ खरबौँ रुपियाँ आए पनि यसले खर्च कसरी गर्छ,
पैसा आए पनि खर्च गर्न सक्दैन, तर सम्मेलन त हुँदैछ नि होइन दाता।
कसरी गर्छ? होइन, सम्मेलन पनि हुन्छ, राम्रोसँग हामी स्वागत पनि गरौँला, सबलाई फुलगुच्छा पनि दिउँला, धन्यवाद पनि दिउँला, तर यस्तो नालायक तालले अनि के गर्न सक्छ? हामी आफ्नो साधारण खर्च जुन साल बसाली होइन,
यस कारणले त संविधान जारी गर्ने, त्यसपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने, त्यो पुनर्निर्माणमा मात्रै केन्द्रित हुने,
अनि पुरै पार्टीहरूले भूकम्पको विषयमा या पीडितहरूको पक्षमा सबै गए, कहीँ विरोध भयो, कहीँ जुलुस भयो, कहीँ प्रदर्शन भयो, कोही पार्टीले विरोध गरे गरेन नि। सरकार आफ्नो अकर्मण्यता, जसले एउटा त्रिपालको लागि हामी काठमाडौँको सिंहदरबारमा केन्द्रित हुनु पर्यो, एउटा त्रिपालको लागि हामी मान्य सभासद बिचराहरूलाई चाहिँ हामी संविधान सभामा लाइन लगाउनु पर्यो। हो, यो भूकम्पले पनि प्रमाणित के गर्यो भने सङ्घीयता झन् जरुरी छ भने यसले प्रमाणित गर्यो नि।
त्यही पनि कहाँ पुरा लिन पाएर फिर्ता गर्नु।
किनभने हामी अति केन्द्रीकृत शासन प्रणालीको यही उपयोग एउटा त्रिपालको लागि मैले फर्स्ट क्लास अफिसरहरू, सहसचिवहरूलाई लाइनमा लागेको देखेँ सिंहदरबारभित्र एउटा त्रिपालको लागि। भनेपछि हाम्रो अवस्था के भने, एक, खर्च गर्न सक्ने क्षमता हामीमा छैन। साधारण रूपले जुन सालबसाली खर्च छ, बजेट त हामी सकिरहेका छैनौँ भने खरबौँ रुपियाँ आयो भने पनि के गर्छौँ?
त्यसमेदेखि
एक अर्को, अब म यहीसँग जोडी म के भन्छु भने, प्राधिकरणको कुरो आयो, उहाँहरूको समस्या हो त्यो प्राधिकरण। प्राधिकरणको नेतृत्व कसले गर्ने, उहाँहरू विवाद गर्नुभयो, दुई पार्टी एकातिर दुई पार्टी एकातिर भयो। अन्ततोगत्वा प्राधिकरण के भने क्याबिनेटको एउटा उपसमिति जस्तो बन्ने भयो।
त्योभन्दा त बढी छैन यसमा। 4 जना मन्त्री रहने, फलाना रहने, ढेकाना रहने, एक्स अफिसियो मेम्बरहरू रहने, बस सकिगयो प्राधिकरण। अनि यो प्राधिकरणबाट नेपाली जनताले, भूकम्प पीडितले के आशा गर्ने? मैले भन्न खोजेँ त्यतातिर ध्यानै होइन। यो सत्ता परिवर्तनको विशेष गरी एमालेलाई एक वर्ष बितिसकेपछि सरकार चाहिए हो, नेतृत्व चाहिए हो होइन।
माघदेखि।
अब त एक वर्ष बितेपछि छटपटाउन सुरु भयो, जुन पहिले उहाँहरूको 7 बुँदे सहमति अनुसार थियो। अब संविधान जारी भएपछि छोड्ने भने प्रधानमन्त्रीको अडान, अनि संविधान जारी भएपछि छोड्ने भनेपछि एउटा इज्जतवाला काम गरौँ, एक थान अधुरो संविधान जारी गरिदिउँ, सरकार परिवर्तन गरौँ, एमालेको नेतृत्वमा सरकार बनाऊँ भन्ने व्यूहरचनाका साथ यो खेलहरू भएका हुन् र हामी धेरैले फसायौँ त्यसमा।
अब यो त काङ्ग्रेस र एमालेसँग सम्बन्धित विषय भयो नि।
हजुर,
काङ्ग्रेसले तपाईँले भने जस्तो एउटा केही इज्जतवाला काम गरेर छोड्न पाएदेखि नामै रहन्थ्यो भन्यो, त्यो लोभ गर्यो। एमाले त्यसपछि होइन, एमाले
एमालेलाई पनि एउटा समस्या के थियो भने निर्लज्ज भएर किन लिने, निर्लज्ज भएर सरकार किन छोडाउने भनेर उसलाई पनि एउटा इज्जतको एउटा चाहिँ एउटा दस्तावेज चाहिएको थियो।
दुईटालाई यो चाहियो। ए माओवादी र फोरम लोकतान्त्रिकलाई किन मुछिनु पर्यो त?
फोरम लोकतान्त्रिक मलाई थाहा छैन, ए माओवादी थकित भएर गइसकेको हो। यो संविधान सभाको निर्वाचनपछि एकदमै मनोबल उसको गिरेको अवस्था हो। उसलाई के लाग्यो भने अब अगाडि बढ्न सकिन्न, आन्दोलन हामी सँगै गरेन हो, एकदम थकित गलित भएको अवस्था, नेतृत्व पनि तलको पङ्क्तिहरू अरू अरू पार्टीमा प्रवेश गर्ने जुन लहर चल्यो, त्यसपछि उसले के सोच्यो भने होइन, अब सत्ता साझेदारी कहीँ न कहीँ गरिएन भने हाम्रै पनि अब औचित्य र अस्तित्व टिकाउन गाह्रो हुन्छ भन्ने ध्येयका साथ ऊ गएको, त्यति मात्रै हो।
सडक
उसको सर्भाइभलको लडाइँ हो।
सङ्घर्षबाट कहीँ पुगिन्न भन्ने निष्कर्षमा ऊ पुग्यो।
अब सङ्घर्ष गरेर काम छैन।
यसमा चाहिँ तपाईँहरू पनि जोडिनु भयो नि त, 30 दलीय मोर्चामा तपाईँहरू हुनुहुन्थ्यो, साथ राम्रो दिनु भएन कि तपाईँहरूले उहाँहरूलाई?
हो, हामी हो होइन, हामी त दिएकै हो, हामीले धोका त दिएको छैनौँ नि। हामी त त्यो दिन अन्तिम 30 दलीय बैठकमा पहिलो वक्ता मै थिएँ।
त्यो दिया भए सडक सङ्घर्ष चर्कन्थ्यो नि।
मैले भने यो प्रतिगमनमा तपाईँ मतियार नहुनुहोस्, र अन्तिममा पनि मैले भने यो हाम्रो सहमति हुँदैन जुन तपाईँले भन्दै हुनुहुन्छ, त्यस कारणले मैले सार्वजनिक गरेँ आफ्नो विचारहरूलाई, हामीले सार्वजनिक गऱ्यौँ र यसमा हामी सहमत छैनौँ। राति 11 बजे उहाँहरूले एउटा 16 बुँदे सम्झौता गर्नुभयो।
अब त्यसमा तपाईँहरू सहमत पनि हुनुहुन्न, त्योभन्दा बाहिर पनि हुनुहुन्न नि, समितिको बैठकहरूमा हुनुहुन्छ, भाग लिइराख्नु।
हाम्रो यस्तो छ, 16 बुँदेमा हामीले बचाउन खोजेको के भने हामीले संविधानको रक्षा गरेका छौँ, हामीले संविधान सभाको प्रभावकारिताको रक्षा गरेका छौँ। दोस्रो कुरो, हामी पुरा संविधान आउने वातावरण सिर्जना गराउन खोजेका छौँ, यो तेस्रो कुरो। चौथो कुरो, यो 16 बुँदेले गर्दा अधुरो संविधानबाट बचाएर र द्वन्द्वहरू पछाडि लगेर सङ्घीयता सहितको संविधान आइसकेपछि सबैको सहमति नहोला, मैले भने 90% उहाँहरूसँग छ। अनि के को डर? सीमाङ्कनको लागि किन डराउनु भयो उहाँहरू? पास गरे भइगयो, हामी विरोध गरौँला, नोट अफ डिसेन्ट लेखौँला या संविधान सभा बाहिर आउँला, त्यति नै हो हाम्रो क्षमता। संविधान त जारी हुने भयो नि। त्यसमा पनि एक त हतार, अनि एक त भनौँ न खुब तिर्खा लाग्यो, त्यसमा जहर पिउने, जबकि मिनरल वाटर छँदैछ, अगाडि नै छ। त्यो बाटो उहाँहरूले किन अख्तियार गर्नुभएको? त्यस कारण यी सबै कुराहरूलाई हामीले रक्षा गरेका
अहिले तपाईँहरूको रणनीति नि बडा गजब लागिरहेको छ क्या मलाई, कि पहिलो दिन संविधान सभाको तपाईँहरूले बोल्नुभयो, बहिष्कार गर्नुभयो।
हो।
बोलेर बहिष्कार गर्नु भनेको प्रक्रियामा भाग लिनु त हो नि, होइन?
हो त, हामी आफ्नो कुरा राख्न बहिष्कार गऱ्यौँ
त्यसपछि है, त्यसपछिका समितिको बैठकहरूमा पनि तपाईँहरू नियमित रूपमा हुनुहुन्छ।
र हाम्रो कुरा राखेर लिखित राखेर त्यहाँ पनि बहिष्कार भइरहेछ।
अब तपाईँहरू त्यसमा हुनुहुन्छ भनेर बुझ्ने कि हुनुहुन्न भनेर बुझ्ने?
यहाँ होइन, हामी छौँ त्यहाँ, एकदम छौँ।
तपाईँहरू हुनुहुन्छ त्यहाँ र तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरू भन्दै हुनुहुन्छ कि
यहाँ डरलाग्दो अर्को कुरो के आयो भने अहिलेको 16 बुँदेलाई यो संवाद समितिले एक्सेप्ट गर्यो, त्यसले संविधान सभामा पठायो, संविधान सभाले त्यसलाई स्वीकार गर्यो। संविधान सभाले के चिठी पठायो संवाद मसौदा समितिलाई भने 16 बुँदेको आधारमा मसौदा तयार गर्नु र यसमा परिमार्जन गर्ने, थप घट गर्ने न्याय अधिकार। त्यसको दुरुपयोग के भइरहेछ भने जे सहमति भएको थियो पहिले, त्यो सहमतिलाई अहिलेको संविधान सभा 2 ले पनि स्वीकार गरिसकेको अवस्था हो, त्यसबाट पछाडि फर्काइँदैछ। यानि कि संविधान सभा संवाद समिति सम्पूर्णको कार्यभार अहिले कहाँ फास्ट ट्र्याकको नाममा कहाँ लगियो भने मसौदा समितिमा।
अहिले तपाईँहरू समितिमै रहेर जसरी सङ्घर्ष गरिराख्नु भएको छ नि, सङ्घर्षै भनौँ शब्दै प्रयोग गरौँ त्यसलाई, तपाईँले त्यहाँ अहिले अधिकतम के चाहिँ गर्न सकिन्छ होला जस्तो लागिरहेको छ?
हो, ठिक हो।
त्यो समितिमा जुन आवाज उठाइराख्नु भएको छ,
होइन, यस्तो छ, हामी रेकर्ड गराउँदै गइरहेका छौँ।
आफ्नो आवाज।
यो संविधान सभा विपरीत भइरहेको छ, संविधान विपरीत भइरहेको छ, यो पूर्णता होइन।
त्यति मात्र त तपाईँहरूको उद्देश्य होइन नि।
हामी सडकमा पनि सङ्घर्ष गरौँला भोलि, तर आवश्यक पर्यो भने
होइन, मैले त्यसो भनिनँ। तपाईँहरूले त्यहाँ होइन, तपाईँहरूले त्यो आवाज उठाउनुको मतलब कहीँ न कहीँ हामीले उठाएको कुरा सम्बोधन होस् भन्ने त होला नि त पक्कै पनि।
यस्तो छ, कोही दाता र कोही पाता त होइन। उहाँहरू त आफै पनि अब 16 बुँदेको खण्डित देखाइसक्नुभयो।
तर अब तपाईँहरूले 90% त्यो मतलाई कन्भिन्स त गर्नु पऱ्यो नि, यस कारणले हाम्रो कुरा सुनिनुपर्छ भनेर।
अहिले विमलेन्द्र निधिजीले बोलेको के हो? भोलि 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 होइन, अब यही छ।
त्यसलाई त नाता सम्बन्धसँग पनि जोडे मान्छेहरूले, यही त प्रब्लम छ होइन।
यदि मधेसी न्यायाधीशले गरे हो भने प्रकाश वस्तीले गरेको सेना सम्बन्धी सेनाहरूको समूहगत प्रवेशलाई हामी मधेसीले मान्दैनौँ अनि रहन्छ यो देशमा केही अवस्था?
यसरी त कहीँ पुगिन्न होइन।
एक्ज्याक्टली मधेसी के अरे न्यायाधीशले यो किन भन्ने? तर चोलेन्द्र शमशेरले त दरपिट भएको दरपिटलाई खारिज गर्नुभएको चोलेन्द्र शमशेरले न हो, वातावरण उहाँले बनाउनु भएको न हो।
होइन, मैले त यसरी भनिनँ, मैले चाहिँ के मात्रै भने भने
तर मैले आक्रमण देखिरहेको छु मिडियाको पनि, धेरै मिडियाहरू गैरजिम्मेवार भएर पनि लेखिरहेका छन् कि रामकुमार शाह प्रधान न्यायाधीशले खटाउनु भएको गिरीशचन्द्र लाल न्यायाधीशलाई मानौ यी मधेसी, निवेदन दिने मधेसी, मुद्दा हाल्ने मधेसी, वकिलहरू मधेसी, यी मधेसी मधेसी मिलेर एउटा कुरामा भनौँ, यो देशमा सङ्घीयता हामी मधेसीले ल्याएको हो र यसको रक्षाको लागि हामी जे पनि गर्न तयार छौँ, जे पनि गर्न तयार छौँ। चेतना भए हामी आमा हो सङ्घीयताको, अरू धाई आमा हुन्, झड्केला बाउ हुन्, स्वीकार गरेका हुन्। सङ्घीयतालाई अन्तिम दमसम्म हामी छोड्दैनौँ।
अहिले समितिमा तपाईँहरू जुन कुरा उठाइराख्नु भएको छ नि, अपुरोलाई पुरा गरौँ भन्ने तपाईँहरूको जुन भनाइ छ नि एक सेन्टेन्सको, त्यो भनेको मतलब प्रदेशको सीमा तोकिने र होइन र
जे संविधानमा छ व्यवस्था, हाम्रो केही छैन। जे अन्तरिम संविधानमा छ होइन, हाम्रो केही छँदै छैन, हाम्रो केही छँदै छैन।
नाम र सीमासहित आओस् भन्ने।
अन्तरिम संविधानमा के छ? सीमा, सङ्ख्या, अधिकारको बाँडफाँड, नामाङ्कन, सीमाङ्कन सबै जे छ 138मा। 138(1) कुनै काङ्ग्रेस र एमाले माओवादी जस्ता पार्टीको विवेकमा आएको होइन। त्यसको पछाडि 56 जना मरेका छन्, शहीद भएका छन् मधेसीहरू।
अब के त, अब तपाईँहरूले समितिमा कुरा उठाउँदाखेरि सीमा चाहिँ कोर्ने काम हुन्छ त अहिले नै तत्कालै?
होइन, मलाई के लाग्छ भने काङ्ग्रेसभित्र पनि अब यो आवाज उठ्न थाल्यो, एमाओवादीभित्र हिजो पनि थियो, दबाइएको थियो, आज प्रखर भएर आउँदैछ। सीमा बेगरको प्रदेश, आकाशे प्रदेश कसलाई चाहिएको छ? आकाशे प्रदेश कसलाई चाहिएको छ? एक, सहमति भइसकेकोबाट पछाडि फर्किन चार दललाई कसले अधिकार दिएको छ? हामी त संविधानको रक्षा गर भनेर मात्रै भने त हो। हो, ठिक हो, मधेसीहरूले किन रक्षा गर्न भनिरहेछन्, त्यसमा कसैले तोड पर्यो होला, तर सङ्घीयता पनि हामी ल्याएको र लोकतन्त्रको आन्दोलनमा पनि हाम्रो हिस्सेदारी सबभन्दा बढी थियो मधेसको। लोकतन्त्रको आन्दोलनमा 62-63को आन्दोलनमा पनि मधेसबाट नै त्यो आन्दोलन उठेको हो, नत्र बदाम खाने आन्दोलन थियो।
आन्दोलन हो, केराउ खाने आन्दोलन थियो।
जब जनकपुर लगायतका जब सबै ठाउँबाट जब आन्दोलन विकसित भयो अनि त्यसमा जान आयो।
अब अहिले त फेरि यो आवाज पनि कस्तो मधुरो कस्तो लुरे खालको भयो भने 30 दलबाट तपाईँहरू 3-4 दल मात्रै बाँकी रहनुभयो क्या।
केही छैन, सत्य हो। यसमा कुनै यो हिँडिन्छ, जाँदाखेरि कसैले बिचमा चिप्लिन्छन्। हामीलाई के थाहा थियो कि एमाओवादीले धोका दिन्छ?
ए पहिले
हजारौँको हत्या अथवा हजारौँ शहीद बनाइसकेको यो देशमा जनयुद्धको म वाहक हुँ भन्नेवालाहरू यसरी चाहिँ अब धोका दिएर जान्छन् भनेर हामीले त थाहा थिएन। हामीले त विश्वास गरे हो, विश्वास गर्नेसँग न घात हुन्छ।
अब यहाँनिर पनि अर्को फेरि के परिवर्तन भयो अवस्था भन्दाखेरि यहाँनिर उपेन्द्रजीको फोरम, सङ्घीय समाजवादी, अशोक राईजीको अर्को एउटा दल मिलेर अर्को दल मिल्यो, पाँचौँ दल तपाईँहरूलाई टपेर गयो, तपाईँहरूको दल भयो अर्को दल भयो। अब यहाँनिर पनि इक्वेसन अलिकति चेन्ज भयो नि, तपाईँहरू असहमत पक्षहरू बिच पनि चिरा पर्या देखिँदैछ नि।
छैन, चिरा परेको छैन। उहाँहरूको एकीकरणले यसलाई बल दिएको छ, यो सङ्घर्षलाई, यसलाई नोक्सान गरेको छैन। अशोक राई जो पहिलेदेखि नै यो सङ्घर्षमा साथ हुनुहुन्थ्यो, उहाँ र उपेन्द्रजीको पार्टीको बिचको एकीकरणले यसलाई बलै दिएको छ। यसलाई
तपाईँहरूसँग मिल्ने कुरा थियो उतातिर पो भयो त होइन, यो रिभर्स भएछ।
होइन, त्यो कुनै जरुरी थिएन, कुनै जरुरी थिएन। एउटा जो उत्पीडितहरू मधेसी जनजातिहरूको बिचको एउटा चाहिँ एकीकरण भयो, त्यसलाई हामी सकारात्मक रूपले लिएका छौँ।
त्यसपछि त्यो पार्टी चाहिँ मधेसी पार्टी भएन, मधेसको हकहितको लड्ने पार्टी भयो।
हामी यहाँ साम्प्रदायिक त सबै पार्टी छन्, काङ्ग्रेस पनि साम्प्रदायिक छ, एमाले पनि साम्प्रदायिक छ, माओवादी पनि साम्प्रदायिक छ, राप्रपा पनि साम्प्रदायिक छ। म एउटा प्रमाण दिन्छु, कुनै पनि पार्टीले, यी नाम लिएको मैले पार्टीहरू, एकजना मधेसीलाई पहाडबाट जिताउन सकेका छन्? यी कहाँका पार्टी हुन्? यी साम्प्रदायिक होइनन्? आफ्नो पनि हेरौँ सबै, त्यो हो मेरो भनाइ। हामीले त मधेसबाट यही बिचरा कृष्णप्रसाद भट्टराईले काठमाडौँबाट हराउँदा हराउँदा मान्छे थकित गराइसकेपछि हामी वीरगन्जबाट जिताइदिए होइन, मधेसीहरूले जिताइदिए होइन। साम्प्रदायिकता कसमा छ बढी? साम्प्रदायिक पार्टी को हो? काङ्ग्रेस पनि साम्प्रदायिक। म अझ पनि चुनौती दिन्छु, एकजना मधेसीलाई कुनै पहाडबाट जिताएर देखाउँ अनि राष्ट्रिय एकता गरेँ भनेर फुर्ती लगाए हुन्छ, होइन भने ती साम्प्रदायिक हुन् सबै।
त्यसो भए तपाईँहरू आवाज अहिले सानो भएको छ तर उठाउनु चाहिँ उठाइराख्नुहुन्छ।
होइन, आवाज त मेरो व्यक्तिगत कुरो के हो भने होइन, त्यो पनि एकदमै होइन, त्यो होइन, अदालतले के गर्यो भने संविधानको रक्षा गरिदियो, संविधानको रक्षा गरिदियो, संविधान सभाको पूर्ण अधिकारको रक्षा गरिदियो र 16 बुँदे सच्याउनले एउटा अवसर दियो।
अलिकति चाहिँ अदालतले तपाईँलाई अलिकति मलमपट्टि लगाइदियो होइन? होइन, उसले पुरा संविधान त्यहाँनिर चाहिँ तर 16 बुँदेवालाहरूले के भन्यो, अदालतले एकातिर भने ठिकै छ, एक दिन हामी चाहिँ पुनरावेदनको लागि चाहिँ त्यहाँ हालौँला रिट, अहिले चाहिँ हामी काम बढाउँदै गरौँला।
यो दोहोरो चरित्रको कुरा गर्नु, उहाँहरूले हामी मान्दैनौँ भन्नुभयो एउटा कुरा, मान्दैनौँ भने एउटा अदालतको फैसलालाई मान्दैनौँ भनेर चारजनाले वक्तव्य दिएको होइन, मान्दैनौँ भने एउटा कुरा, अर्को फैसला भयो भने हामी पनि मान्दैनौँ, एउटा नजिर स्थापित हुने भयो, उहाँहरू अगुवाले देखाइदिनु भयो एउटा कुरा। दोस्रो कुरो के हो भने मान्दैनौँ भन्नेहरू कुन नैतिकताको साथ भ्याकेट गराउन जाने? जब फैसलै मान्दैनौँ भनेपछि त सकिगयो नि। उहाँहरूको श्री चारको अदालतले, श्री चारको सर्वोच्च संस्थाले मान्दैनौँ भनिसकेपछि श्री चारवालाहरूले कुन नैतिकताले मुद्दा त्यो अन्तरिम आदेश खारेजीको लागि उहाँहरू जानुहुन्छ?
संशोधित बनाए
फेरि दुईटामा त एउटै सत्य हुनु पर्यो नि, या त नमानेको भन्नु पर्यो या मानेको भन्नु।
उहाँहरू अब
यसकारण यो स्तरका नेताहरूले एउटा कुरा, यो त्यो स्तरका नेताहरू प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्री हुनेवाला, प्रधानमन्त्रीमा रहिरहेकाहरूको यो हविगत छ
एकचोटि पुनरावेदन गर्ने त उहाँहरूले भन्नु भने हुनेवालाहरूको नि पहिल्यै फिक्स हुन्छ है हामी कहाँ।
होइन, यो हविगत छ, यो दोहोरो चरित्र छ भने अरूबाट आशा राख्नुहुन्छ उहाँहरूले बढी।
बडा गजब छ पोलिटिक्स है। त्यसो भए यो अहिलेको अलमल जुन छ नि, उहाँहरू अब यो संविधान लेख्छौँ लेख्छौँ, कम्तीमा पनि असार मसान्त नभए साउनसम्म भए पनि जारी गर्छौँ भन्ने, र तपाईँहरू पूर्ण संविधान आउनुपर्छ नत्र छोड्दैन।
हाम्रो पूर्ण संविधान, अनि संविधानले अख्तियार गरेको यसो भयो, अख्तियार जुन यो संविधानले, अन्तरिम संविधानले देखाएको बाटो अनुसार विगतमा भएका सहमति, जुन संविधान सभामा भएका काम कारवाहीको सहमति अनुसार जारी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब उहाँहरूले जारी गरिसकेपछि तपाईँहरूसँग के बाँकी रहन्छ भन्नुहोस् त?
नयाँ केही भनिरहेको छैनौँ हामी। उहाँहरूसँग 90% ताकत छ भन्नुहुन्छ, सीमाङ्कन गरेर डराउनुहुन्छ। कोसँग डराउनु भएको? आफैसँग डराउनु भएको, उहाँको आफ्नो पार्टीभित्रसँग डराउनु भएको। उहाँहरू पार्टीभित्र विद्रोह हुनेवाला छ, उहाँहरू सिद्धिनेवाला हुनुहुन्छ, त्यसैसँग डराउनु भएको उहाँहरू।
फ्याट्ट लाएर उहाँले असार मसान्त या साउनको पहिलो हप्तातिर जारी गर्नुभयो भनेदेखि
म राजनीतिक कर्मी नै हो, 40 वर्ष भइसक्यो म राजनीति गरेको, र उहाँहरू सबैको सङ्गत गरेको पनि 30 वर्ष भइसक्यो। त्यसकारण उहाँहरूको क्षमता मलाई पनि थाहा छ, मेरो क्षमता उहाँहरूलाई पनि थाहा होला। उहाँहरू सक्नुहुन्न, मलाई थाहा छ।
जारी गर्न सक्नुहुन्न?
उहाँहरू सच्याउनुहुन्छ आफूलाई, सही हो, नसच्चाइ सुखै छैन उहाँहरूको लागि।
त्यो 16 बुँदे सच्याउनुहुन्छ उहाँहरूले?
नत्र आफ्नो आफ्नो पार्टीभित्र जुन विद्रोह उहाँहरूले खेप्नुहुन्छ कि उहाँहरू नै चार दल कति टुक्रामा गएर जान्छ, त्यो उहाँहरूले नै अब लेखाजोखा राखे हुन्छ।
16 बुँदेले
यदि सच्याइएन भने संविधान पनि जारी हुँदैन, उहाँहरू टुक्रिनुहुन्छ भने। एक अर्को कुरो के छ, सिधा मैले देखेर काङ्ग्रेसको महाधिवेशन नभएसम्म संविधान जारी हुँदैन। यो म खुसुक्क भन्दैछु, सुटुक्क भन्दैछु, किनभने सुशील दाईलाई त्यहाँ रहेर आफ्नो महाधिवेशन हेर्नु छ।
उहाँहरूकै फेरि
काङ्ग्रेसले पनि अरूलाई प्रधानमन्त्री बनाएर रहेको प्रधानमन्त्री बिचरा अरूलाई दिएर महाधिवेशनमा गयो भने त्यसको के हविगत हुन्छ? त्यहाँ पनि कार्यकर्ताहरूको के मनोबल हुन्छ, कार्यकर्ताहरू कति प्रभावित होलान् त्यहाँ। त्यसकारण यसमा धेरै मैले लामो कुरा गर्दिनँ।
बरु संविधान जारी गरेर जाँदाखेरि झन् बढी इज्जत बढ्ला नि उहाँको त।
तर विद्रोह जुन छ नि, मैले भनिहालेँ नि, देखाइहाल्यौँ, केही साथीहरू देखाइहाल्यो। अमरेश सिंहजीले आफ्नो जारी फरक मत लेखिसक्नु भएको छ काङ्ग्रेसको। विमलेन्द्रजीले आफ्नो स्पष्ट धारणा ल्याइसक्नुभयो, सम्भवतः अरू आज मिन विश्वकर्माहरूले ल्याइसक्नुभयो। त्यहाँ रहेका मधेसी, आदिवासी, जनजाति, दलितले अब बल्ल आफ्नो धारणा ल्याउँदाखेरि अनि कसको आधारमा उहाँहरू चाहिँ सभापति हुने, प्रधानमन्त्री हुने, उहाँहरूले आशा गरेको पदमा जाने बिचरा त्यो त सधैँ हुँदै हुनै सक्दैन नि।
त्यसो भए 16 बुँदे
सच्याउनु पर्छ, सच्याइन्छ, अरू उपाय छैन।
सच्चिन्छ,
सच्चिन्छ।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ।
धन्यवाद।
आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।